आज यो समाजमा भएर चाहिँ जसले आफूलाई मैयौँ भन्छ नि, आज यो देशलाई संसारमा भिखारी बनाउने पनि उही हो, ब्राह्मण हो। भनेपछि जसरी ब्राह्मण र क्षेत्री मिलेर जसरी चाहिँ राज्य सत्ता चलाए, हिजोको दिनमा ब्राह्मणले के गर्यो भनेपछि ज्ञानै खर्च गरेर, मानसिक श्रम खर्च गरेर चाहिँ राज्यबाट चाहिँ आफूले खाने मेसो मिलायो के जोडेर चाहिँ ऊ शूद्र बस्यो, तर उसलाई चाहिँ त्यहाँसम्म जान दिएन यो ब्राह्मणले। हिजोको दिनमा विज्ञान र वैज्ञानिक आविष्कारसँग जोडिने शूद्रलाई ज्ञानसँग उसले जानै दिएन, उसले चाहिँ टोटली चाहिँ रोकेर राख्यो। अब यसै गरी हाम्रो समाजलाई 100, 200, 300, 400 वर्षसम्म यसरी नै जगडाएर राख्यो भने हामीले दुःखका साथ भन्नुपर्छ, आज यो समाजमा भएर चाहिँ जसले आफूलाई मैयौँ भन्छ नि, आज यो देशलाई संसारमा भिखारी बनाउने पनि उही हो, ब्राह्मण हो। आज मैले यति भन्दा कति ब्राह्मणहरूलाई रिस उठ्न सक्छ, तर रिस उठोस् त्यो मेरो विषय होइन। किनभने आज यो देशमा जुन अवस्था र परिस्थिति आएको छ नि, यसको मुख्य जड भनेकै ब्राह्मण हो के। अब यसलाई चाहिँ हेरौँ न सरसर्ती। अब कारण दिन्छु मैले, फेरि कारण दिएर यदि तपाईँलाई चित्त बुझेन भने जति मन लाग्यो गाली गर्नु होला, त्यो तपाईँको इच्छा कुरो। जति मन लाग्छ तपाईँको पेट भरिने चाहिँ गाली गर्नु होला। अब हेरौँ, हाम्रो समाजमा चारवटा वर्ण व्यवस्था छ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। जुन हाम्रो चाहिँ वर्ण व्यवस्था बाँडियो, जात व्यवस्थाको जसरी चाहिँ बाँडियो, यो व्यवस्थामा सबभन्दा माथि रहेको को? ब्राह्मण, त्योभन्दा तल रहेको क्षेत्री, त्योभन्दा अझ तल रहेको वैश्य र त्योभन्दा अझ तल रहेको शूद्र। यो चारवटा वर्णमा ब्राह्मणको काम भनेको के हो भने ज्ञानसँग सम्बन्धित रहेर उसले गर्ने काम हो के। ब्राह्मणले हिजो के गर्यो भने कर्मकाण्डहरू गर्ने, वेदहरू पढ्ने अथवा ईश्वरसँग मिलाउने अथवा राज्य सञ्चालन गर्ने चाहिँ क्षेत्रीलाई पनि राज्य सञ्चालनको लागि चाहिँ नियम बनाउने काम कसले गर्यो? ब्राह्मणले गर्यो। क्षेत्रीले राज्य सञ्चालन गर्ने चाहिँ क्षेत्रीले गर्यो, तर क्षेत्रीलाई राज्य सत्ता सञ्चालन गर्नको लागि नियम कसले बनायो? ब्राह्मणले बनायो। अब वैश्यसम्म आउँदाखेरि ज्ञान क्षेत्री ब्राह्मणबाट आएको केही पर्सेन्ट ज्ञान क्षेत्रीसम्म आयो, त्यसको केही पर्सेन्ट ज्ञान वैश्यसम्म आयो, तर शूद्रसम्म आउँदाखेरि चाहिँ के भयो भनेपछि टोटली ब्रेक गरियो, रोकियो। शूद्रसम्म आउँदाखेरि शूद्रलाई ज्ञानको सीमासम्म पनि उसलाई चाहिँ छुन दिएन। किनभने हिजोको दिनमा जुन वर्ण व्यवस्था बाँडिएको थियो, कामको जातको आधारमा हुने कामलाई चाहिँ जसरी बाँडिएको थियो त्यसलाई उल्लङ्घन गर्न पाइने थिएन। आज जसरी चाहिँ जसले जे काम गरे नि पाइन्छ नि, हिजोको दिनमा त्यो उल्लङ्घन गर्न पाउने अधिकार थिएन के। जसले जे काम गर्यो त्यही नै गर्नु पर्थ्यो। त्यो नियम कसले बनाएको? यही ब्राह्मणले बनाएको। अब हिजोको दिनमा जसले चाहिँ ज्ञानका कामहरू गर्यो, राज्य सत्ता चलाउनको लागि क्षेत्रीलाई नियमहरू बनाइदियो, कर्मकाण्डहरू गर्ने, ईश्वरसँग भेट गर्ने अनि चाहिँ वेदहरू पढ्ने काम जसले गर्यो, त्यो सबै चाहिँ मानसिक श्रमको मात्रै काम गर्थ्यो कि ब्राह्मणले। शारीरिक श्रमको उसले धेरै गरेन। हिजो उसले आफूलाई त्यही नै बनायो, मानसिक श्रमको काम गर्ने मात्रै बनायो। शारीरिक श्रमको काम गर्नेहरू त अरूलाई बाँडिदियो। यसले गर्दा के भयो भनेपछि हिजोको दिनमा आफूलाई मानसिक श्रमसँग सम्बन्धित मात्रै बनाइरहँदा ब्राह्मणले उसले चाहिँ श्रम गरेर, शारीरिक श्रम गरेर खानुभन्दा पनि मानसिक श्रम गरेर खानुमा उसले चाहिँ आफूलाई चाहिँ अगाडि ल्यायो र राज्य सत्तासँग पनि ऊ जोडिएको कारणले र आफू चाहिँ ज्ञानसँग चाहिँ जोडिएको कारणले र राज्य सत्तासँग जोडिरहँदा उसले जुन नियम बनायो उसले आफूलाई राज्यबाट सजिलै चाहिँ आफूले चाहिँ प्राप्त गर्ने हिसाबले चाहिँ ऊ जोडियो, सम्बन्ध जोडियो। किनभने वैश्य र शूद्रलाई चाहिँ राज्यसम्म चाहिँ पुग्ने अधिकार त थिएन त्यति बेलाको जात व्यवस्थाले अथवा त्यो त दिएको थिएन, उनीहरू त्यहाँसम्म त पुग्दै पुग्दैनथे। भनेपछि जसरी ब्राह्मण र क्षेत्री मिलेर जसरी चाहिँ राज्य सत्ता चलाए, हिजोको दिनमा ब्राह्मणले के गर्यो भनेपछि ज्ञानै खर्च गरेर, मानसिक श्रम खर्च गरेर चाहिँ राज्यबाट चाहिँ आफूले खाने मेसो मिलायो के। यस हिसाबले हामीले के भन्न सक्छौँ भनेपछि आज हाम्रो समाजमा काम गरेर शारीरिक श्रम गरेर खानुपर्छ भन्दा पनि गफ गरेर खानुपर्छ, मानसिक श्रम गरेर खानुपर्छ भन्ने चाहिँ जुन आज हाम्रो समाजमा जुन व्यवस्था छ नि, हो हिजोको दिनमा त्यही ब्राह्मणले ल्याएको व्यवस्था हो के यो अवस्था हो, व्यवस्था हो। आज हाम्रो समाजमा गैँती, बेल्चा बोक्ने, खेती किसानी गर्नेलाई कसैले मान्छेको भाँडो गन्छ कि कसैले गन्छ र? त्यो कसैले त गन्दैन। किनभने हाम्रो देशमा श्रम र श्रमिकलाई मान्छे गन्नुपर्छ भन्ने अवस्था त हाम्रो समाजमा छैन नि। आज यो हाम्रो समाजमा रहेर श्रम र श्रमिकलाई मान्छे गन्नुपर्छ भन्ने जुन अवस्था छैन नि, हो त्यो अवस्थाको सिर्जना कसले गरेको भने त्यही ब्राह्मणले गरेको हो के। किनभने हिजोको दिनमा शूद्र सबभन्दा तल थियो, उसलाई चाहिँ सबभन्दा घटिया मानिस चाहिँ भनेर सम्झिन्थ्यो उसलाई, वैश्य केही माथि थियो। एवं रीतले हेर्ने हो भने आजको समाजमा जुन चाहिँ आज हाम्रो समाजमा काम गरेर खानुपर्छ भन्दा पनि गफ गरेर खानुपर्छ भन्ने सिस्टममा जुन हिजोको ब्राह्मण समाजले बसाल्यो, आज राज्य सत्तासँग जुन हिजो जोडिँदै आयो र हाम्रो समाजमा भन्ने भने दुईटा कुरा, एउटा भ्रष्टाचारको कुरा जुन बाहुनले नै चाहिँ ब्राह्मणले नै चाहिँ राज्य सत्तासँग जोडिएर आइरहँदाखेरि उसले नै सुरु गरेको हो र समाजमा काम गरेर खानुपर्छ भन्दा पनि गफ गरेर खानुपर्छ भन्ने समाजमा हाम्रो समाजमा अवस्था व्यवस्था ल्याएको यी ब्राह्मणले नै हो के। अब जुन समाजमा श्रम गर्ने होइन ठगेर खानुपर्छ भन्ने जुन समाज हुन्छ नि, अनि त्यो समाज चाहिँ आर्थिक रूपमा उत्पादनको रूपमा कहिले उँभो लाग्ने? आज हाम्रो राज्य सत्तामा जुन भ्रष्टाचार छ यसको मेन जड पनि ब्राह्मण समाज, ब्राह्मण नै हो। र आज चाहिँ समाजमा काम गरेर खानुपर्छ भन्दा पनि ठगेर खानुपर्छ भन्ने कुरामा सबभन्दा अगाडि लैजाने भनेको ब्राह्मण समाजले हो, ब्राह्मणले नै हो। अब अर्को महत्त्वपूर्ण कुरा हेरौँ। हिजोको दिनमा आफू ज्ञानसँग जोडिरहँदा ब्राह्मणले के गरेन भनेपछि संसारमा विज्ञान पनि छ भन्ने कुरा उसले अगाडि सारेन के, उसको दिमागमा आएन त्यो। उसले के गर्यो भने खालि वेदहरू मात्रै पढ्यो, कर्मकाण्डसँग मात्रै जोडियो, ईश्वरसँग मात्रै जोडियो। फेरि यहाँ कतिपय दार्शनिकहरू छन्, हे वेद भनेको त विज्ञानको सबभन्दा ठुलो रूप हो, हो त। यदि त्यसलाई त्यति बेला चाहिँ निकालेर विज्ञानको रूपमा देखेको भए आज हाम्रो समाजमा विज्ञानको यति दर्दनाक स्थिति हुन्थ्यो। हिजोको दिनमा वैश्य जसले चाहिँ भौतिक वस्तुहरूसँग चाहिँ उसले चाहिँ आविष्कारहरूसँग जोडेर चाहिँ ऊ शूद्र बस्यो, तर उसलाई चाहिँ त्यहाँसम्म जान दिएन यो ब्राह्मणले। हिजोको दिनमा विज्ञान र वैज्ञानिक आविष्कारसँग जोडिने शूद्रलाई ज्ञानसँग उसले जानै दिएन, उसले चाहिँ टोटली चाहिँ रोकेर राख्यो। अब यसै गरी हाम्रो समाजलाई 100, 200, 300, 400 वर्षसम्म यसरी नै जगडाएर राख्यो भने अनि कुनै समयमा कुनै पनि समुदाय गएर अकस्मात कसैले चाहिँ नयाँ आविष्कार गर्न सक्छ? आज हाम्रो नेपाली समाज विज्ञानमा यति कमजोर हुनुको मेन कारण यही हो, किनभने हाम्रो समाजमा ब्राह्मण समुदायले, ब्राह्मण समाजले के गर्यो भनेपछि विज्ञानसँग सम्बन्धित कुराहरूलाई भन्दा पनि वेद अनि आएर कर्मकाण्ड, भगवान ईश्वरका धार्मिक कुराहरू ल्याएर विज्ञानलाई पछाडि पार्यो। कसले पार्यो? यही ब्राह्मणले पार्यो। आज यो समाजलाई तिनवटा कुरा हेरौँ। एउटा भ्रष्टाचारको सुरुवात गर्ने ब्राह्मण हो, राज्य सत्तासँग चाहिँ सबभन्दा नजिक रहेर चाहिँ गफ भ्रष्टाचारको सुरु गर्ने ब्राह्मण, अनि समाजमा काम गरेर खानुपर्छ भन्दा पनि ठगेर खानुपर्छ भन्ने कुराको समाजमा जुन अवस्था सिर्जना गर्यो यो पनि ब्राह्मण हो। र विज्ञानलाई चाहिँ केही पनि होइन, सबभन्दा ठुलो चाहिँ धर्म ग्रन्थहरू हो भनेर चाहिँ विज्ञानलाई पछाडि पारेर जसले चाहिँ भौतिक आविष्कारहरू, सामानहरूको आविष्कार गर्थ्यो, शूद्रलाई ज्ञानसँग जोड्न नदिएर आज यो समाजमा विज्ञान सबभन्दा पछाडि पर्नुको मेन कारण त्यही हो। अब हेरौँ न, आज यो समाज भिखारी बन्नुको, नेपाली समाज भिखारी बन्नुको कारण त्यही होइन। एउटा भ्रष्टाचार, दोस्रो कुरो काम गरेर खानुपर्छ भन्दा पनि ठगेर खानुपर्छ भन्ने, अनि तेस्रो कुरो विज्ञानको यहाँ चाहिँ विज्ञान एकदमै कमजोर हुनु। अब तिनवटा कुरालाई यदि हामीले सरसर्ती हेऱ्यौँ भने यिनी तिनवटा कुरा हाम्रो देशमा रहन्जेल हाम्रो देश सधैँ मागेर खाने हो कि होइन? त्यही त होला नि। अनि यी तिनवटा कुराको मेन जड भनेको को हो त हाम्रो समाजमा? ब्राह्मण हो। त्यसकारण अहिले यो समाजमा रहेर चाहिँ जसले यो समाजमा भ्रष्टाचार भयो भनेर चाहिँ जसले कराउँछन् नि, यदि तिनीहरू चाहिँ ब्राह्मण समाजसँग चाहिँ हुन् भने यति कुरा बुझ्नुपर्छ, यो देशलाई चाहिँ यदि भ्रष्टाचारी बनाउने, यदि चाहिँ काम गरेर खानुभन्दा पनि ठगेर खाने बनाउने र यो देशलाई विज्ञानमा यति कमजोर बनाउने भनेका आजका यिनी ब्राह्मणका हिजोका पुर्खाहरू हुन्। यति कुरा चाहिँ तय हो।